स्टाइलवाला पुनि हो मम्मीको, लुकाइरहनु भएको छ मम्मीले। म चाहिँ अहिले यहाँ टक्क म अब मम्मीको भात पकाउने बेला भयो, अनि त्यही भएर यसो मम्मीले भात कसरी पकाउनुहुन्छ, चामल कसरी केलाउनुहुन्छ, चामल पनि केलाउनु पर्ने रहेछ होइन। अनि मम्मीले यहाँ गर्दै हुनुहुन्छ है। मम्मीले भाँडा मोल्नुहुन्छ, के के गर्नुहुन्छ, म खाना पकाउनुहुन्छ यी सबै। गाइस, यहाँ चाहिँ मम्मीले यसरी भाँडा मोलिनु भएको छ, टक्क टक्क निट एन्ड क्लिन हाइजेनिक पुरै। मसँग रिसाइरहनु भएको छ भिडियो बनायो भनेर, किन रिसाउनु खै। उता बुनियाले चटक रे, यता यस्तो मम्मी टक्क कुकर मोल्दै हुन्छ, टक्क चामल धुँदै हुन्छ। अनि कालो कालो कराई चाहिँ हाम्रो मम्मीले यसरी यो चामल भात पकाउने।
दिमाग खराब गर्छ।
यसले गाइस मलाई चाहिँ यसले भिडियो नबनाउनु भन्छ। हट, म बनाउँदिनँ के।
त्यो बन्द गर। यसले कटाउँदा फेरि त्यो बन्द गर्न।
कटाइसक्यो, छैन।
छैन।
कटाइसक्यो।
त्यो बन्द गर पहिला। त्यो बन्द गर।
कटाइसकेँ मैले भिडियो कटाइसकेँ। हट न, हट न। ऊ, मोबाइल खोज्ने। गाइस, यहाँ चाहिँ टक्क मम्मीले के हो यो भ्यान्टा काट्दै हुनुहुन्छ होइन।
नबना न, नबना।
माथि नबना नबना भन्दै हुन्छ टिकटक, ए सरी टिकटक पो भन्नु युट्युब। मलाई चाहिँ रुगा लागेछ, अनि मेरो फेभरेट भ्यान्टा हो नि त, अनि त्यही भएर मम्मीले भ्यान्टा बनाउनुहुन्छ। अनि
भ्यान्टा होइन, भन्टा।
भ्यान्टा हो कि भन्टा?
भन्टा।
भ्यान्टा। यहाँ चाहिँ हाम्रो टक्क भ्यान्टा छ, यो कराईमा चाहिँ खोर्सानी भयो, अनि झ्वाम्मै यसमा हालेर पाक्छ। तर यसमा लसुन प्याज चाहिँ, लसुन प्याज किन हालेको? ए साउनमा चाहिँ लसुन प्याज खानु हुँदैन रे, तर मलाई थाहा थिएन, त्यही भएर झम्मै हालेपछि पाक्छ अनि मिठो मिठो खान पाइन्छ। मलाई भ्यान्टा मनपर्छ र हाम्रोमा चाहिँ अरूको घरमा भन्दा धेरै नै खोर्सानी हालिन्छ, किनभने मलाई खोर्सानी मनपर्छ नि त। मम्मीले चाहिँ यहाँ झमझम बनाइरहनु भएको छ। मम्मी, तपाईँको त्यो स्टाइलवाला पुनि देखाइदिनु न। स्टाइलवाला पुनि हो मम्मीको, स्टाइलवाला पुनि हो मम्मीको, लुकाइरहनु भएको छ मम्मीले। बेइज्जत गर्दैछ। स्टाइलवाला पुनि हुने सबै घरमा भिन्न भिन्न हुन्छ नि, कसैलाई के हुन्छ, त्यो किन्न नसकेर होइन, किन्न नसकेर होइन नि, त्यो आफ्नो अब त्यसलाई कम्फर्टेबल भइसक्यो, त्यही भएर हो नि। देखाउनु न त, देखाउनु न राम्ररी, देखाउनु, देखाउनु न, स्टाइलवाला पुनि देखाउनु न, देखाउनु न। ओ, टुप्पो भाँचेछ।
यो टाढो पनि मेरो बिहेदेखिको हो, त्यही भएर राखेको 25 वर्ष।
ए, मम्मीको पुनि के हो यो?
केरा। कुकुरले साउनको सोमबार खान्छु भनेर ल्याइदिएको केरा खाएर।
यो कुकुर्नीले खाँदिनँ क्या।
दर्जनको केरा।
130 रुपियाँ दर्जन केरा कुहाइदियो अनि ल्याएर चाहिँ अहिले उयो गर्दै मम्मीले तरकारी बनाउँदै हुन्छ, यसले झमझम यो पुरै मिलाइसके, ऊ फेरि आयो मलाई पिट्नको लागि, किनभने यसको हातमा झाड कुचो छ, कुचो पनि भेराइटीको छ हाम्रो घरमा। यहाँ मम्मीले चाहिँ यसरी किचन टक्क बढाएर दिइरहनु भएको छ होइन, सफा राख्नुपर्छ अरे किचन, साउन हो अरे, अनि मान्छेहरू पनि आउँदै हुन्छ पाहुना, अनि पाहुना आउँदै हुनुहुन्छ, पाहुना आएपछि चाहिँ अरू बेला सफा नगरे पनि पाहुना आउँदा चाहिँ सफा गर्नुपर्छ अरे। अनि त्यही भएर सफा गर्दै हुन्छ यहाँ टक्क। ऊ मलाई अब यो घरबाट सबैजनाले यो रिसाएर यहाँ यो बढाएर दिएको भिडियो खिचिदियो भनेर, अनि यो रिसाएर बसे चाहिँ यो मन्त्री हो रे, यसलाई भिडियो आयो भने पब्लिक भनेर नराम्रो हुन्छ रे। यसको मुख कस्तो छ गाइस?
अनि त्यो मन्त्री हो अरे कि, अनि त्यही भएर त्यसले भिडियो बनाएर हाल्नु हुँदैन रे।
दिमाग खराब नगर नगर।
ऊ नगर भन्दै हुन्छ, तर हामी मम्मी पनि कमको त होइन, एकदम निट एन्ड क्लिनै गर्नुहुन्छ कुराहरू। अनि यस्तो गरी बढाएर पनि पर्ने रहेछ यहाँ, मम्मीले पुरै निट एन्ड क्लिन हान्दै हुन्छ। किन हानेको भन्दाखेरि
सब चिजको भिडियो बनाएर बस आज। तेरो कामै त्यही हो।
के गर्नु त, बिरामी परिहालेँ, बाहिर जानु हुँदैन रे आज ठन्डामा। ठन्डा भन्नाले पानी परेछ नि त, सो त्यही भएर बाहिर जानु हुँदैन। अनि मम्मीले टक्क क्लिन गरेको भिडियोहरू हानिदिएको, सब्जी हानेको, अनि उयो रिसाएको भिडियो हानिदिएको के, यो मन्त्री हो होइन, रिसाउँदै यो यसलाई हुँदैन रे भिडियोमा ल्याउनलाई।
दिमाग नभएकै छोराछोरी पाइन्छ।
यस्तो छ, चिप्लो छ हाम्रो यहाँ होइन, अनि चिप्लोमा चाहिँ चिप्लिन्छ अरे होइन, धुलो धेरै भयो भने, अनि त्यही भएर सफा गरेर राख्नुपर्छ अरे। अनि मम्मीले टक्क सफा गर्दै हुन्छ।
नाटक नगर।
मसँग आज सब दुइटैजना पिन्केको छ भिडियो धेरै बनायो भनेर, तर म टेन्सन छैन।
उजा नाटक गर्छस् बढी।
कट्यो मेरो भिडियो अब। गाइज बाई बाई। अहिले म अब धेरै गरेँ भने फेरि मलाई खाना पनि पाउँदैन यहाँ, त्यही भएर मैले भिडियो चाहिँ अहिले यो भिडियो चाहिँ यति समय। अरू अब गाईहरूसँग बाख्राहरूसँग पनि यसो इन्टरभ्यू लिनु छ गएर मलाई त्यहाँ मेरो घर अगाडि त्यहाँ गाईहरू सबै छ होइन, अनि त्यहाँ इन्टरभ्यू लिनु छ, इन्टरभ्यू लिनु छ गएर गाई र बाख्राको। अहिले दिउँसो अनि यसो बाइक लिएर घुम्न जानु छ। घुम्न जानु भन्नाले मेरो बाइकको टायरै पड्कियो, अनि यसो अब टायर पनि बनाउनु छ, त्यो भिडियो आइहाल्छ। यो भिडियो चाहिँ यतिसम्मलाई। यहाँ हुनुहुन्छ
बाउ।
हाम्रो घरको के बढार्ने मान्छेलाई के भन्छ?
स्विपर। स्विपर। स्विपर भन्।